रेकी साधक मित्रहरू नमस्ते। आज हामी रेकी तेस्रो डिग्रीको सिम्बोल्सहरूको बारेमा चर्चा गर्दैछौँ। रेकी तेस्रो डिग्रीको दीक्षा प्राप्त गरिसकेपछि हामी मास्टर सिम्बोलहरूसँग परिचित हुन्छौँ, अर्थात् अट्युन भइसकेका हुन्छौँ। जब रेकी ग्रान्ड मास्टरले हामीलाई रेकी तेस्रो डिग्रीको अट्युनमेन्ट गरिदिनुहुन्छ, त्यसपछि हामी तेस्रो डिग्रीको सिम्बोल्स प्रयोग गर्न सक्छौँ, जसमा सबैभन्दा पहिला हामी मास्टर सिम्बोल डाइकोम्यो सिम्बोलको प्रयोग गर्छौँ। डाइकोम्यो सिम्बोल जापानिज शब्द हो, जसलाई सामान्यतया ग्रेट ब्राइट लाइट अथवा महान प्रबुद्ध उज्यालो भनेर अनुवाद गरिन्छ। यो रेकी प्रणालीमा मास्टर स्तर अर्थात् तेस्रो लेभलमा आएर प्रयोग गर्ने मुख्य सिम्बोल हो। यो सिम्बोल विशेष गरी आत्मज्ञान, दिव्य संवेदन, ऊर्जा शुद्धि तथा उच्च चेतना प्राप्तिको लागि प्रयोग गरिन्छ। यसको प्रयोग आफ्नो ऊर्जा क्षेत्रलाई उज्यालोमा परिवर्तन गर्न र उच्चतम चेतनामा प्रवेश गर्न मार्ग प्रशस्त गर्नको लागि प्रयोग गरिन्छ। यो सिम्बोललाई मात्र प्रयोग गरेर चलाएर हुँदैन, यसको साथमा उचित तयारी पनि अति नै आवश्यक हुन्छ। यसको लागि व्यक्ति स्वयंको आचार, व्यवहार, चेतना, अभ्यास र इरादा एकदमै महत्त्वपूर्ण हुने गर्छ। त्यसैले रेकीको पञ्चशील अर्थात् डाक्टर मिकाओ उसुईले प्रतिपादन गर्नुभएका पाँचवटा शीलहरूलाई आफ्नो जीवनमा ल्याउनु पर्ने हुन्छ, त्यसलाई व्यवहारमा ढाल्नु पर्ने हुन्छ। अनि मात्र डाइकोम्यो सिम्बोलको अस्तित्व, त्यसको भाव, त्यसको गहिराई, त्यसको चेतना सबै कुरा बुझ्न सकिन्छ। मित्रहरू, रेकी तेस्रो डिग्री अर्थात् मास्टर डिग्रीमा मास्टर सिम्बोल एउटा विशेष गरी अट्युनमेन्ट हुन्छ भने यसको साथमा हामी बोनस स्वरूप मिदास स्टार सिम्बोल पनि यहाँहरूलाई प्रदान गर्छौँ। यो सिम्बोल समृद्धि र उन्नतिसँग सम्बन्धित सिम्बोल हो। यो सिम्बोलको उद्देश्य मात्र आर्थिक समृद्धि होइन, जीवनका विभिन्न पक्षहरूमा सफलता, व्यक्तित्व विकास, सम्बन्ध सुधार जस्ता अनुकूलता ल्याउने रहेको बताइन्छ। यो सिम्बोललाई विशेष गरी पैसा राख्ने स्थान ढुकुटी, चेक, व्यापार सम्बन्धी कागजातमा यसलाई ड्र गरेर च्यान्ट गरिन्छ र यसले आर्थिक समृद्धिमा सहयोगी भूमिका निभाउँछ। मिदास स्टार सिम्बोल विशेष गरी समृद्धि, प्रवाह, सफलता जस्ता विषयहरूसँग जोडिएको छ। मिदास स्टार सिम्बोलको अट्युनमेन्ट गरेर आफ्नो जीवनलाई रूपान्तरण गर्न यसले सहयोगी भूमिका निर्वाह गर्छ र सफलताको मार्ग प्रशस्त गर्छ। धन्यवाद।